मकवानपुरको विकट राक्सिराङका चेपाङ परिवारले लामो समयदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाएका छैनन्। आफूले जोतभोग गरेको जमिनको लाल पूर्जा दिलाइदिनका लागि उनीहरू कयौं पटक सरकारी कार्यालय धाइसके, तर अहिलेसम्म आफ्नो मागको सुनवाई नहुँदा उनीहरू निराश छन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
2047 सालमा साबिकको राक्सिराङ गाविसको वडा नम्बर 5, 8 र 9 मा बसोबास गर्दै आएका चेपाङ परिवारलाई हालको राक्सिराङ गाउँपालिका 3 स्थित घट्टे खोलामा सारियो। त्यसबेला जिल्ला विकास समिति मकवानपुर र प्रजा विकास कार्यक्रमको पहलमा स्थानान्तरण गरिएका 9 घरधुरी चेपाङको परिवार संख्या 29 पुगिसकेको छ। तर उनीहरूसँग आफूले जोतभोग गर्दै आएको जग्गाको पूर्जा छैन। पूर्जा दिलाइदिन 2065 साल यता समूहगत रूपमा 11 पटक जिल्ला समन्वय समिति र सरकारवाला निकायमा पुगिसकेका छन्, तर कतैबाट उनीहरूको मागको सुनवाई भएको छैन।
किन पूर्जा पाएन, के कारणले, कहाँबाट अड्क्यो होला, कहाँबाट हो यो अडिबस्यो, कुनै ठाउँमा के भयो होला, त्यो पनि चिन्ता लागेको छ। मेरो जिउ भइन्जेल मैले पूर्जा पाइदियो भने मेरो छातीमा राखेर दाहिने समाएर म एकदम खुसी मनले मेरो हृदय पलाएर म जानेवाला म।
हामीलाई सबको हामीलाई दिनुभएको, हाम्रो एउटा हामीलाई दिनु नभएको चाहिँ एउटा पूर्जा भयो, पूर्जा दिनुभएको छैन। पूर्जाको लागि हामी धेरै दुःख भएर हामी नमस्ते गर्दै अझसम्म हाम्रो सरहरूलाई हामीले बिन्ती गरेर भए पनि हामीले पूर्जा माग्दै बसिरहनु भएको छ है। हामी
जुन 2017 सालमा दिएको त्यो नौघरलाई दिएको वितरण गरेर दिनु भनेको त्यो लाल पूर्जाको विषयमा चाहिँ यो व्यक्तिलाई दिन्छु भनेको त्यो माइनट नभएको कारणले गर्दाखेरि हामीलाई लाल पूर्जा दिनलाई अहिले रोकिएको छ।
यो समस्या समाधानको जिम्मा जिल्ला समन्वय समितिको हो। तत्कालीन जिल्ला विकास समितिले स्थानान्तरण गर्ने बेला भएको निर्णयको माइनुट नभेटेपछि पूर्जा वितरणको काम अघि बढ्न नसकेको हो। तर चेपाङ समुदायले बुझाएको कागजपत्र त्रुटिपूर्ण रहेको जीससको भनाइ छ।
सम्पूर्ण डकुमेन्ट पुरा भइसकेपछि हामीले चाहिँ माथि फरवर्ड गर्दाखेरि अलिक सहज हुन्छ, निर्णय गर्न पनि सजिलो हुन्छ। त्यो माइन्युटहरू हामीले चाहिँ अब सबै डकुमेन्टहरू पाइरहेका छैनौँ।
80% चेपाङ समुदाय रहेको राक्सिराङमा उनीहरूकै मतबाट कोही पालिका प्रमुख, कोही सांसद भए त कोही जिल्ला समन्वय समितिमा पुगे। आफूले पठाएको मान्छेबाट काम हुने अपेक्षाका साथ उनीहरू 11 पटक सामूहिक र कैयौं पटक व्यक्तिगत रूपमा जिल्ला समन्वय समितिमा ध्यानाकर्षण गराए, तर सम्बन्धित निकायमा बुझ्ने आश्वासन भन्दा अरू केही पाउँदैनन् चेपाङ समुदाय। अब त लालपूर्जाको आशै मरिसकेको उनीहरू बताउँछन्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।